नमस्कार, दिनभरिको ताजा खबरका साथ उपस्थिति भएको छु म सङ्गीता रम्तेल। अब सुरु गरौँ मुख्य खबरहरू।
एसपीपी सम्झौता हुँदैछ भनेर दुष्प्रचार गरियो प्रचण्ड दाहालको भनाई। बागमती सरकारले कृषि अनुदान खारेज गर्ने, ग्लोबल आइएमई र बैंक अफ काठमाडौँ गाभिने, आर्थिक अभावका कारण थला पर्ने अवस्थामा नेपाल बाल संगठन। स्वास्थ्य बीमा निजी क्षेत्रलाई जिम्मा दिने योजनाबाट सरकार पछि हट्यो। मलेसियामा मृत्यु, अङ्गभङ्ग वा काम गर्न नसक्ने भएका श्रमिकको परिवारलाई आजीवन रकम दिने व्यवस्था। राष्ट्रिय फुटबल टोली स्वदेश फर्के।
अब समाचार विस्तारमा।
नेकपा माओवादीका केन्द्र अध्यक्ष पुष्पकमल दाहालले अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी नेपालले कुनै सम्झौता नगर्ने बताएका छन्। बुधबार पार्टी कार्यालय पेरिस डाँडामा रितबहादुर खड्काको स्मृति दिवसलाई सम्बोधन गर्दै दाहालले अहिले राष्ट्रवादको झुटो प्रचार गरेको बताएका छन्। एसपीपी सैनिक सम्झौता हुँदैछ रे भनेर प्रचार गरिएको छ, त्यस्तो कुनै सम्झौता भएको छैन, त्यस्तो कुनै सम्झौता हुने छैन भनेर म यहाँबाट घोषणा गर्न चाहन्छु, दाहालले भने। गठबन्धनको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले कुनै पनि सैन्य सम्झौता नरहने प्रतिबद्धता जनाएको दाहालले बताएका छन्। बागमती प्रदेश सरकारले कृषि अनुदान खारेज गर्ने घोषणा गरेको छ। प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री शालिग्राम जमकटेलले बुधबार प्रदेश सभामा आर्थिक वर्ष 2079/80 का लागि बजेट प्रस्तुत गर्दै यसअघि वितरण हुँदै आएको उत्पादनमा आधारित कृषि अनुदान बाहेक सबै अनुदान खारेज गर्ने घोषणा गर्नुभएको हो। बागमती प्रदेश सरकारले बजारको पहुँच सहजीकरण गर्न जोड दिनुभएका साथै वास्तविक किसानलाई सहयोग पुर्याउने उद्देश्यले निर्ब्याजी बिउ पुँजी किस्ताबन्दीमा उपलब्ध गराउन 50 करोड विनियोजन गरेको छ भने अन्डा, माछा, मासु, आलु, प्याज र अदुवा लगायतका वस्तुमा प्रदेशलाई आत्मनिर्भर बनाउन 44 करोड 50 लाख विनियोजन गरेको छ। कृषि तथा पशुपालन क्षेत्रमा प्रदान हुँदै आएको अनुदानको प्रभावकारिता कम भएको देखिएकाले खारेज गरेको मन्त्री जमकटेलले बताउनु भएको छ। बैंक र बैंक अफ काठमाडौँ बैंक आपसमा गाभिने भएका छन्। दुवै बैंक समान सेयरमा गाभिन लागेका हुन्। गाभिनका लागि दुवै बैंकले बिहिबार समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। अनाथ बालबालिकाको आश्रयस्थल रहेको बाल संगठन आर्थिक अभावका कारण थलो पर्ने अवस्थामा पुगेको छ। भौतिक संरचना मात्र टिसलाग्दो अवस्थामा पुगेको छैन कि संस्थामा संरक्षित 198 बालबालिकाको भाग्य भविष्यमा समेत संशय उत्तीर्ण भएको छ। उनीहरूको खान, बस्न र पढ्न पाउने अधिकार पनि खतरामा पर्ने खतरा बढेको छ। बाल संगठनको भवन 2072 सालको भूकम्पले थिलथिलो पार्यो। त्यसको पुनर्निर्माण कहिले सक्ने भन्ने ठेगान छैन, तर बालबालिका भने यही घरमा बस्न बाध्य छन्। संस्था सञ्चालनका लागि विभिन्न दलबाट सिफारिस भएर आएका सञ्चालकहरू बालबालिकाको हकहितभन्दा देशभरि रहेका सम्पत्तिमा आँखा लाउँछन्। सरकार बजेटमा कैँची र सञ्चालकहरू भौतिक संरचनामा केन्द्रित हुँदा बालहितको मुद्दा ओझेलमा परेको हो। यहाँ रहेका अधिकांश बालबालिका जन्मेपछि आमाले अलपत्र छोडेका, बलात्कारबाट जन्मिएका, सडकमा मिल्काइएका, आमा बुबा जेल सजाय भोगेका असहाय बालबालिकाहरू रहेका छन्।
दीपश्री अनलाइन खबरमा पालो भएको छ एउटा व्यावसायिक विश्रामको।
एसईई दिइसक्नु भएको छ, अब फुर्सदको समय के गर्ने सोचमा हुनुहुन्छ?
भनिन्छ, सफल हुने मानिस नयाँ काम गर्दैनन्, त्यही काम नयाँ तरिकाले गर्छन् र सफल हुन्छन्। यो 21औं शताब्दी बोल्ने, गर्ने र देखाउने समय हो। पढाइसँगै यी तालिम तपाईँको जीवनको महत्त्वपूर्ण असल साथीको रूपमा स्थापित हुन सक्छ। पहिलो कुरा, पब्लिक स्पिकिङ अर्थात् सार्वजनिक उद्घोष। आजको समय बोल्नै पर्ने समय छ। हामीसँग क्षमता भएर पनि बोल्न सकिरहेका हुँदैनौँ, जसले गर्दा कलेजका वा क्लबका विभिन्न अवसरहरू हामी गुमाइरहेका हुन्छौँ। दोस्रो कुरा टाइम म्यानेजमेन्ट अर्थात् समय व्यवस्थापन। आजको युग निकै व्यस्त युग हो। भनिन्छ जीवनमा एक मिनेट महत्त्वपूर्ण लाग्दैन, तर सही समयमा एक मिनेट सोचेर गरेको निर्णयले तपाईँको जीवन पक्कै प्रगति पथमा लम्कन सक्छ। तेस्रो कुरा career decision and goal setting अर्थात् भविष्य निर्माण र सफलता हात कसरी पार्न सकिन्छ। हामी साथीभाइहरूको लैलैमा आफ्नो भविष्यलाई सुट हुने विषय नसोची पढिरहेका हुन्छौँ या सोचेर पढिरहेका हुन्छौँ। आज सही बिउ सही समयमा रोप्यो भने पक्कै त्यसले मिठो फल दिन्छ। तपाईँको भविष्यको गन्तव्य के हुन सक्छ त? चौथो कुरा mass face and camera face। आज हरेक क्षेत्रमा सञ्चारले हामीलाई साँगुरो बनाएको अवस्था छ। अझ आज भोलिको शिक्षामा बढी प्रेजेन्टेसन आदिले सिर्जित शिक्षा बनेको छ। यदि प्रभावकारी प्रस्तुति सबैमाझ राख्न सकेन भने त्यसले कुनै अर्थ राख्दैन, किनकि यो संसार बोल्नेहरूको मुठीमा छ। अन्तिम र पाँचौँ कुरा मोडलिङ एन्ड फोटोसुट। आज सामान्य व्यक्ति पनि आफूलाई स्मार्ट बनाउन खोजिरहेको छ। अझ सोसल मिडियाले मानिसलाई फरक फरक दृष्टिकोणबाट चिनाउन खोजिरहेको छ। त्यसैले तपाईँको भविष्यका लागि यस वर्ष लाइफ स्किल कोर्सका साथ उपस्थित भएका छौँ। सही समयको निर्णयले सही गन्तव्य भेट्न मद्दत गर्दछ, तब सफलता हात पर्छ। बाँकी तपाईँको विचार।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबरहरू।
सामाजिक सुरक्षा कार्यक्रममा आबद्ध गर्न सुरु गरेको छ। मलेसियाको भिसा प्रक्रियाका लागि स्वास्थ्य परीक्षण बायोमेडिकल गर्ने बेला नै कामदारले परिवारको निकटतम सदस्यको नागरिकतासहित विवरण पेश गर्ने नियम मङ्गलबार मलेसियाले सन् 2020 जनवरी 1 मा मृत्यु तथा अङ्गभङ्ग भएका विदेशी श्रमिक तथा तिनका परिवारलाई समेत आजीवन पेन्सन दिने योजनासहित सामाजिक सुरक्षा कार्यक्रम सुरु गरेको थियो। कामदारले बायोमेडिकल गर्ने बेला नै आफ्नो निकटतम व्यक्तित्वको नाम दर्ता गर्नुपर्छ। यो सिधै विदेशी श्रमिकको केन्द्रीय व्यवस्थापन प्रणालीमा जोडिन्छ। नेपालका लागि मलेसियाका कार्यवाहक राजदूत मोहम्मद फाजिल अब हसनले भने, यो प्रणालीमा श्रमिक व्यवस्थापनसँग सम्बन्धित मलेसियाका सबै विभागमा जोडिएका छन्। बायोमेडिकलका लागि मलेसियाले 36 वटा मेडिकल संस्थालाई तोकेको छ। दूतावासका अनुसार बायोमेडिकल गर्ने बेला नै कामदारले 2 वर्ष म्याद भएको सकल राहदानी वैदेशिक रोजगार विभागले कामदार भर्ना गर्ने मेनपावर कम्पनीलाई अनुमति दिने बेला जारी गरिएको लट नम्बर, भ्याक्सिन कार्ड र सोको कोड र परिवारका नजिकको सदस्यको नागरिकता पेश गर्नुपर्छ। एएफसी एसियन कप छनौटमा सहभागिता जनाएर नेपाली राष्ट्रिय फुटबल टोली स्वदेश फर्केका छन्। कतार एयरलाइन्सबाट नेपाली टोली बिहिबार नेपाल आइपुगेका हुन्। नेपाली टोलीलाई अखिल नेपाल फुटबल सङ्घ एन्फा पदाधिकारीले स्वागत गरेका छन्। 31 सदस्यीय नेपाली टोली स्वदेश फर्के पनि मुख्य प्रशिक्षार्थी अब्दुल्लाह कुवेतमै बसेका छन्।
दिपश्री अनलाइन खबर सकियो। दिपश्री अनलाइन खबर हेर्दै गर्नुहोला। हस्त नमस्कार।